व्यवस्थित रूपमा नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले लकडाउन भएको केही दिनभित्र नै हामीले गाउँपालिकामा सम्भाव्य सङ्क्रमणलाई रोकथाम गर्नका निम्ति हामीले पालिका लेभलमा एउटा गाउँपालिका अध्यक्षको अध्यक्षतामा एउटा खास गरी रोकथाम समिति अथवा हामीले युनिटको रूपमा लिएका छौँ, युनिट एक्सन टिमको रूपमा लिएका छौँ। त्यसपछि 9वटा वडाहरूमा वडा अध्यक्षको अध्यक्षतामा हामीले त्यो टिम खडा गऱ्यौँ र प्रत्येक वडाका बस्ती र टोलहरूमा र खास गरी 8वटा गाउँ विकास समितिहरू भनेको यो गाउँपालिकाभित्रका साबिका वडालाई र खास गरी 30 देखि 50 घरधुरीलाई समेटेर करिब 65वटा एक्सन टिम हामीले चाहिँ गठन गऱ्यौँ र त्यसका आधारमा हामीले परिचालन गरेका छौँ। र त्यो टिमले खास गरी सबैभन्दा पहिले अलिकति खतराको रूपमा रहेको विदेशबाट आउने नागरिकहरूको रेकर्ड कायम गर्ने, त्यसपछि उनीहरूलाई चाहिँ पहिचान गर्ने, विश्लेषण गर्ने, सचेतना अभिवृद्धि गर्ने कुरा र त्यसलाई निरन्तर रूपमा दैनन्दिन हामीले त्यसलाई रेगुलेट गर्ने कुरा र अन्तमा खास गरी बस्तीबाट वडामा र वडाबाट पालिका र पालिकाबाट सम्बद्ध माथिल्लो निकायहरूमा पठाउने गरी रिपोर्ट तयार गर्ने, यो निरन्तर रूपमा त्यसलाई चाहिँ अगाडि बढायौँ। यसको सँगसँगै हाम्रो गाउँपालिकाभित्र यो लकडाउनको अवधिभित्र केही दिन अगाडि र केही दिन पछाडिको अवस्थालाई हेऱ्यो भने करिब भारत र तेस्रो मुलुकबाट 214 जना चाहिँ आउनुभएको छ र पहिला पहिला आएकाहरूलाई हामीले होम क्वारेन्टाइनमा व्यवस्थापन गऱ्यौँ भने त्यसपछि पछाडि आउनेहरूलाई अथवा विदेशबाट आएको हुनसक्छ अथवा अरू जिल्लाहरू अथवा अर्को प्रदेशबाट आएकाहरूलाई हामीले सिम्ता गाउँपालिकाको राकममा रहेको क्वारेन्टाइनमा राखेका छौँ, जहाँ करिब 29 जना व्यक्ति बस्नुभएको छ र 14 दिन पुरा गरेर अस्ति मात्रै हाम्रो क्वारेन्टाइन करिब 50 बेडको छ, अहिले चाहिँ खाली भएको छ, 2 दिन अगाडि खाली भएको छ।
खाली भइसक्यो। हाम्रो एउटा मात्रै हो सिम्तामा क्वारेन्टाइन।
यस्तो छ, खास गरी अहिले चलिरहेको 50 बेडको एउटा छ भने अब करिब हाम्रो गाउँपालिकाभित्र झन्डै 4500 जति थर्ड कन्ट्री र भारतबाट आउने सङ्ख्या देखिन्छ। त्यसबाट कि चाहिँ अब खास गरी यो प्रदेशको जुन नाकामै बनाउने खालको पनि छलफल भएको छ। यदि त्यसो भएन भने प्रायः सबै वडामा स्थानीय वडाको संयोजनमा अगाडि बढ्नुपर्ने परिस्थिति देखिन्छ। किन भन्दा 4500 जना यदि भारत लगायत विभिन्न ठाउँहरूबाट आउँदा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने
यो चाहिँ अहिले धेरै सिम्ता गाउँपालिकाको जो बाहिर हुनुहुन्छ उहाँहरू फस्नु भएको छ लकडाउनमा, उहाँहरूले यहाँहरूलाई चाहिँ उद्धारको लागि चाहिँ आएर पहल गर्नु।
खास गरी पहल धेरै गर्नुभएको छ, तर स्थानीय सरकारको तर्फबाट वैदेशिक मामिलामा हामीसँग त्यो अधिकार नभएको र सङ्घ सरकारले यो खालको भारत र नेपालका बिचमा गरिने सहमतिबाट मात्रै विदेशबाट आउन सकिने वा अन्य थर्ड कन्ट्रीबाट पनि त्यस्तो खालको सम्बन्धित देश र नेपालको एग्रिमेन्टको आधारमा सम्झौताका आधारमा आउनुपर्ने भएको हुनाले अनुरोध त गर्नुभएको छ, तर हामीले सङ्घीय मामिला मन्त्रालयसँग समन्वय गरेर प्रदेश सरकारसँग हामीले चाहिँ परामर्श गरेका छौँ र त्यसका आधारमा विदेशका बिचमा सहमति भएन खालको व्यवस्थापन चाहिँ हामी गर्न सक्दैनौँ भन्ने देखिन्छ।
जस्तो अर्को अहिले विभिन्न स्थानीय निकायले आफै कोषहरू खडा गरेर स्रोतहरू चाहिँ राखेर जस्तो खाद्यान्न राहतहरू बाँडिरहनु भएको छ। जस्तो अहिले हामीले विपद कोषमा चाहिँ कति रकम जम्मा गरेका छौँ, विभिन्न सङ्घ संस्थाले कसरी गर्नु भएको छ?
खास गरी अब यो स्थानीय सरकार का हिसाबले अहिले खास गरी विगतमा चलिरहेको विपद व्यवस्थापन कोष एउटा थियो, जसभित्र विपद समाप्त सम्बन्धी विकास निर्माण र त्यो राहत उद्धारको कामहरू गर्नु पर्थ्यो भने जहाँ हामीले बजेट प्लानमा 30 लाख जति राखेका थियौँ भने त्यसको सँगसँगै यो खास गरी सङ्घ सरकारको कार्यविधि अनुसार र परिपत्र अनुसार कोरोना भाइरस सङ्क्रमण रोकथाम कोष भनेर छुट्टै अर्को कोष खडा गर्नुपर्ने वैधानिक व्यवस्था छ र त्यसका आधारमा हामी अगाडि बढेका छौँ। झन्डै 50 लाख बराबरको 1 करोड पुर्याउने लक्ष्यका साथ 50 लाख बराबरको हामीले कोष खडा गरेका छौँ। तर योबाट हामीले राहतलाई मात्र भनेका छैनौँ, यो अब करिब 5-6 महिना पनि लम्बिन सक्ने परिस्थिति र सङ्क्रमण बढ्दै गयो भने ठुल्ठुला भयावह आउन पनि सक्ने भएको हुनाले त्यसलाई मध्यनजर गरी त्यसरी लिएका छौँ। र अब सङ्ख्यात्मक हिसाबले हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। तथ्याङ्कका हिसाबले हामीले गाउँपालिकाभित्र खास गरी रिस्कमा रहेको समुदायलाई हामीले चाहिँ तथ्याङ्क अपडेट गरेका छौँ। जस्तो
जस्तो यो खाद्यान्न पनि धेरैले बाँड्नु भएको छ नि त, यो सिम्ताले चाहिँ खास के गर्दैछ, बाँडिसक्नुभयो कि बाँड्ने तयारी छ?
हामीले चाहिँ यो खाद्यान्न अहिलेसम्म संस्थागत हिसाबले खाद्यान्न वितरण गरिएको छैन। हामीले अवधारणा के ल्यायौँ भन्दाखेरि राहत किन दिने भन्दाखेरि जो काम गरी खाने मजदुरी गर्ने मान्छेहरूले काम लकडाउनका कारणले, सरकारले तय गरेको लकडाउनका कारणले काम पाएनन्, त्यस कारणले गर्दा राहत दिनुपर्छ भन्ने सिद्धान्त हो।
तसर्थ हामीले अलिकति खुकुलो भइसकेपछि अब राहत दिने कुरा होइन, राहत दिँदा मानव एउटा घर परिवारभित्र 1500 2000 बराबरको चामल दालदेखि लिएर नुन तेल आदि पाउन सक्छन्, तर कामका आधारमा उनीहरूलाई पारिश्रमिक दिने कुरा गरियो, ज्याला दिने कुरा गरियो भने अब प्रारम्भ हुँदैछ केही दिनपछि।
सुरु भइसकेको छ तयारी।
त्यो तथ्याङ्क आइसकेपछि पहिलो प्राथमिकता चाहिँ जसलाई राहत दिनुपर्छ उहाँहरूलाई नै काममा लगाउने कुरा गरेका छौँ। तसर्थ हामीले राहत दिँदा 1500 बराबर पाउँछ भने काम गऱ्यो भने उसले चाहिँ महिनाभित्र नै 15,000 पाउन सक्छ। तसर्थ उनीहरूका निम्ति पनि केवल बाँच्नका निम्ति नभएर अरू जीविकोपार्जनका निम्ति पनि सहज हुने भएको हुनाले काममा आधारित भएर पारिश्रमिक दिने, ज्याला दिने हिसाबले हामी अगाडि बढेका छौँ।
जस्तो अध्यक्षज्यू, हामीले अब स्थानीय तहबाट वडाबाटै जस्तो मास्कहरू साबुनहरूको तयारी वितरण गरेका छौँ, यस्तो के गर्ने?
अब हामीले त्यो मास्क, साबुन, सेनिटाइजरदेखि लिएर त्यो संस्थागत हिसाबले वडा कार्यालय मार्फत र स्वास्थ्य चौकी मार्फत हामीले पनि त्यो केही रूपमा वितरण गरेका छौँ। तर अब त्यो पनि यस्तो छ के भन्दाखेरि जस्तो 2 घन्टा काम लाग्ने त्यो मास्कको मात्रै कुरा गऱ्यौँ, हामीसँग 30,000 जनसङ्ख्या छ, जो 2 घन्टा काम लाग्छ त्यसलाई चाहिँ सबैसँग दिँदा एकैपटक 8-9 लाख रुपियाँ खर्च हुन्छ त्यो एक दिनका निम्ति। तसर्थ त्यसलाई चाहिँ हामीले स्थानीय स्तरमा पनि केही खास गरी स्थानीय स्तरमा पनि निर्माण गरेर लगाउने कुरा गरेका छौँ, केही चाहिँ हामीले खरिद गरेर पनि दिएका छौँ।
जस्तो अब 5 नम्बर प्रदेशमा भनौँ न, अहिले नेपालकै अब बढी प्रभावित सङ्ख्या 5 प्रदेश हाम्रो क्षेत्रसँग कर्णालीसँग जोडिएको पनि हो, त्यो हिसाबले पनि यो पनि सरकारको हो। जस्तो अब कुनै सङ्क्रमण देखियो छिमेकीमा आसपासमा, त्यस्तो अवस्थामा चाहिँ चाहिने स्वास्थ्यलाई चाहिने पर्याप्त सामग्री किट्सहरूको तयारीहरू चाहिँ अहिले पर्याप्त छ।
अब सुरु सुरुको अवस्थामा त त्यो थर्मल गन पनि थिएन हामीसँग, अनि पिपिई पनि थिएन, तर पछिल्लो चरणमा प्रदेश सरकारसँग सङ्घीय सरकार र स्वयं हाम्रै आफ्नो लगानीमा पनि प्रत्येक स्वास्थ्य केन्द्रहरूमा, सामुदायिक स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकीहरूमा अनि हाम्रो चाहिँ हेल्प डेस्क पनि छ त्यहाँ भयो। त्यसपछि हाम्रो चाहिँ स्वास्थ्य शाखा लगायत संवेदनशील ठाउँहरूमा खास गरी अब पर्याप्त मात्रामा त नभए पनि तर प्रायः सबै स्वास्थ्य संस्थाहरूमा पुगेको छ। तर त्यसलाई चाहिँ अब बढाउनु पर्ने आवश्यकता चाहिँ अझ हुनसक्छ, किन भन्दा जस्तो क्वारेन्टाइनमा पनि हामीले राखेका थियौँ, तर यसलाई के भन्छ क्वारेन्टाइन वृद्धि भयो भने त्यसलाई ती सबै आइटमहरू बढाउनु पर्ने देखिन्छ।
अन्त्यमा अध्यक्षज्यू, अब यहाँको यो लकडाउन लम्बिने सम्भावना देखिरहेको छ होइन, यो लम्बिँदै गयो भने अब यहाँ वडावासीलाई राहतको कुरा हुनसक्छ, उहाँहरूलाई चाहिँ अन्य सहयोगी पनि गर्नुपर्ने हुनसक्छ, यहाँहरूले के त्यस्तो योजनाहरू बनाउनु भएको छ?
खास गरी कोष खडा भएको छ र तपाईँले भने जस्तै हामीले अरू सम्पूर्ण तथ्याङ्कलाई अपडेट गरेका छौँ। जस्तो उदाहरणका निम्ति हाम्रो गाउँपालिकाभित्र जो रिस्कमा रहेको ज्येष्ठ नागरिकहरू 476 जना हुनुहुन्छ, अनि दीर्घरोगीहरू 554 जना हुनुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरू 497 जना हुनुहुन्छ, अनि विदेशमा रहेका झन्डै 4,500 हुनुहुन्छ। तसर्थ यो चिजलाई मध्यनजर गरी हामीले चाहिँ अब कोषलाई अभिवृद्धि गर्ने कुरा थुप्रै संस्थागत रूपमा व्यक्तिगत रूपमा पनि त्यो कोषमा चाहिँ कोष वृद्धिका निम्ति चाहिँ आएको छ भने अर्कोतर्फ हामी जनप्रतिनिधिहरू कर्मचारीहरूको तर्फबाट 3 दिनदेखि 10 दिनको पारिश्रमिक, यद्यपि जनप्रतिनिधिको त छैन तर पहिले खाइपाई आएको जसरी पनि आफ्नो पारिवारिक हिसाबले पनि मिलाएर त्यो दिने कोष खडा गरेका छौँ भने अन्य सहकारी संस्था आदिहरूबाट चाहिँ कलेक्सन भएको छ र त्यसलाई वितरणका निम्ति सम्भाव्य आवश्यकतालाई मध्यनजर गरी थोरै न्यूनतम स्रोतबाट अधिकतम सदुपयोग हुने गरी हामीले।